Hello guys, good morning and lasofa fula. Welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरु भइसकेको छ। म चाहिँ झापामा घरमै छु, तर गाइज you won't believe, यति धेरै गर्मी छ, यति धेरै तातो छ, बाफ्रे बाफ्रे, you can believe. गर्मीले हत्तु भएर म चाहिँ अहिले यहाँ गाडीभित्र बसिरहेको छु। खासमा चाहिँ एकछिन बाहिर जानु लागेको छौँ हामी चाहिँ, र एकछिन बाहिर जानुको लागि चाहिँ म चाहिँ छिट्टै आएर गाडीमा बसिहालेको एसी चलाएर। त्यति साह्रो चाहिँ नै उयो भइरहेछ गर्मी। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त गाइज। नमस्ते। हामी चाहिँ ब्याङ्क जानु यहाँ कुमारी ब्याङ्कमा गएर जानुपर्ने के होला भनेर चाहिँ अहिलेसम्म तपाईँलाई म भन्छु। कुमारीलाई कुमारी ब्याङ्कमा स्वागत छ। खुस है त्यो कुमारी ब्याङ्कमा हामी सबैलाई स्वागत छ। कुमारीको काम भएन, कुमारीको केही काम भएन आज, त्यही भएर चाहिँ अहिले हामी फेरि त्यहाँ एनसेल सेन्टर जाँदैछौँ। त्यो दिदी बिचरा के साह्रो विरक्ति गाडीमा चढेर लागेको छ, घाउ चोट पटक सबै लागेको देख्यो। एनसेल सेन्टरमा जाने अब एनसेल सेन्टरमा अब हामी खिच्दैछौँ। सो गाइज, आज चाहिँ हामीले त्यहाँ जे जे गर्न खोजेको त्यो कामहरू चाहिँ केही पनि भएन। त्यो कामहरू नभइसकेपछि चाहिँ हामी अहिले घर फर्किन बाध्य हुँदैछौँ। अब घरमा के जानु भनेर एकछिन चाहिँ बाहिर कतै यसो गएर चिसो चिसो केही खाने हो कि भन्ने कुरा भइरहेछ। र त्यो खानाको लागि चाहिँ उहाँ हौ
खै
जान लाग्दैछु।
अनि म त उता हेरेँ।
पख अब एकछिन नि अनलक गर्नुपर्छ पहिला, खोलिदेऊ त त्यो। अनु पनि आइसकिसक्यो।
एकैछिन भएछ भने कामै भएन।
डल्ली अँ हुन्छ,
मैले भनेको नि।
यसले यो डल्लीले त भन्दै थियो होइन, लागेन, खोलेर लगा, ढोका खोलेर लगा न, यतापट्टि खोल। अँ यसलाई हान न हौ, यसलाई हान त मसला अलिक म नि गदालाई तान
हेर न,
कस्तो चाहिँ।
मैले भनेको नि अस्ति।
गाइस, यसले अघि नै त्यो डकुमेन्ट के के यो यो चाहिन्छ भन्दा पुरा गफ दिएको थियो होइन, यसले गफ दिएको होला भनेको हो रहेछ, पुरा चाहिँदो रहेछ नि अहिले त नि।
अनि माघको अस्ति 1 गतेबाट सुरु भयो।
माघ 1 गतेबाट अरे। अँ
मलाई थाहा छ।
चिसो खानेहरू पुरै यस्तो गर्मीमा चम्किरहेछ। डल्ली के के चाहिन्छ अरे ब्याङ्कको खाता खोल्नु सब थाहा रहेछ यसले भनेको।
अनि मैले अस्ति नेपाल ब्याङ्कमा भनेको थिएँ नि त, यो ग्लोबल बन्द हुन्छ भनेर। अनि त्यो झडप पर्दा
हावा तँलाई कसरी थाहा भयो त्यो ग्लोबल बन्द हुन्छ?
अनि पुरा भनिरहेको छ त नि।
यहाँ दुइटा भएर अब मेरो गोजीको सत्यानाश गर्न सुरु भइसकेको छ दर्शकवृन्द।
के तर हिँडेर आउनु खोजेर लगाउन बहिनी कहाँ कहाँ छ?
यो चाहिँ टिपटको सेक्सन रहेछ। मैले रूपकलाई यहाँ सबजनालाई मैले आजभन्दा एक महिना अगाडि यहाँनिर यो यो सामान थप भनेर मैले भनेको थिएँ, अहिलेसम्म पनि थपेको रहेन रहेछ रूपकले। योवाला महँगो महँगो मात्रै राखेको छ उनीहरूले। मेरो भर्खरै यहाँनिर 2500 रुपियाँ पैसा सुवा भएको छ। मेरो गोजीबाट 2500 रुपियाँ पैसा तिमीले के भनेर खर्च गर्यौ भन नि, भनिदेऊ त। अहिले भर्खर 2500 रुपियाँ, 2500मा यहाँ 3000 यिनीहरूले। र मेरो 2500 रुपियाँ पैसा अहिले यहाँ सुवा भएर म निस्किँदैछु गाइस। 2500 स्वाहा। यहाँ दुईवटा भेट सेटिङ मिलेछ, यो दुईवटाले 2500 मेरो सुवा पारेको छ।
2500मा 150 फिर्ता
पैसा अनि 2500 कमाउनु कति लाग्छ।
कति लाग्छ भन्ने कुराको बारेमा थाहा छैन होला। पवन पुरै दोकानमा व्यापार गरिरहेको छ, तर उसलाई केही पनि नभन्ने, अब हामी यतिकै जाने यता यतै। सो गाइज एकदमै अघि चाहिँ गर्मी भएर मर्न आँटेको थियो, अहिले चाहिँ धन्न पानी परेर अलिकति राहत भएको छ। अब चाहिँ पानी आउन लागि खोजिरहेछ, अहिले चाहिँ एकदम शीतल भइरहेछ, सरर हावा चलिरहेको अवस्था, यस मजा भयो भनौँ न। अब र म एकछिन चाहिँ सचिवालय जान आँटेको छु, झापा गोल्ड कपको जानुपर्ने काम छ, त्यही भएर हो। सो गाइज म चाहिँ अहिले अतिथि सदनमा आइपुगेको छु। हाम्रो सचिवालय चाहिँ यहाँनिर छ होइन, र हाम्रो सचिवालय भनेको चाहिँ यही हो अतिथि सदनमा। अतिथि सदन चाहिँ हाम्रो सचिवालय नै हो भनौँ न अहिलेलाई। र झापा गोल्ड कप सचिवालयमा आइपुगेको छु र के हुन्छ हेरौँ है त।
लास्ट यो बिरु दरबार एकदमै होसियारी मान्छे भनेर भन्छ, पहिला पनि भन्नुभयो, वर्तमान भन्नुभयो। अब यो कार्यक्रम कन्टिन्युटी चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ अब यसपालि पनि चाहिँ होइन, लास्ट इयर त भयो फर्स्ट कार्यक्रम चाहिँ, सेकेन्ड कार्यक्रम हुन्छ कि हुँदैन भन्ने पनि बजारमा चर्चा चलिरहेको थियो। अब यसपालि त्यो कार्यक्रम राम्रै हुने भयो, अब अर्को साल भनेपछि अर्को साल कार्यक्रम हुन्छ कि हुँदैन त्यो एउटा चाहिँ।
अहिले चाहिँ हामी गोर्खा फाउन्डेसन नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँनिर चाहिँ म पनि एकछिन निस्केको छु। विश्वनगर जिल्ला राष्ट्रिय व्यक्तित्व सम्मान 2081बाट पत्रकार सम्मेलन रहेछ। रञ्जित गजमेर र जयनारायण ढुङ्गाना वरिष्ठ समाजसेवी र वरिष्ठ सङ्गीतकारलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेछ योचोटि चाहिँ, र त्यसैको प्रेस मिट रहेछ। म पनि एकछिन छिटो यहाँ सचिवालय आएको थिएँ, ट्याक्कै उहाँहरूसँग यो छ भनेर थाहा भएपछि भेट भयो र उहाँहरूको चाहिँ यो प्रेस मिटमा पनि एकछिन चाहिँ त्यहाँ पनि म पनि सामेल भएँ। के भन्छ त्यहाँ प्रेस मिटबाट चाहिँ मलाई निस्किनु पर्ने भएर म चाहिँ निस्केँ। कारण चाहिँ के भन्दाखेरि त्यहाँ गाडी पार्किङमा चाहिँ गाडी अर्को गाडी हाम्रो गाडीले चाहिँ अर्को गाडीलाई छेकेको भन्ने कुरा आयो। अनि होइन यो चल्दैन त, अनि फन्डा के हो फेरि यता छ होला। र गाइस म चाहिँ फाइनली हाम्रो सचिवालयमा आइसकेको छु। यो चाहिँ झापा गोल्ड कपको यो सचिवालय अहिले चाहिँ नि हामीले नयाँ बनाउनु भएको छ र हामी चाहिँ अब यो सचिवालयमा आइसकेका छौँ। र यो कुर्सीहरू पनि कसको के के हो भन्ने कुरो थाहा छैन होइन। अहिले चाहिँ म सचिवालयमा आएको थिएँ होइन। यहाँ सचिवालयमा सबै अजुबा अजुबा कत्रा कत्रा मान्छेहरू आएछ। एउटा हात्ती यहाँ भेला पऱ्यो, अर्को हात्ती यहाँ,
अब दुईवटा हात्ती
अनि हात्तीको बिरादरी हात्ती नै हुन्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ होला, हामीले यो तपाईँहरूलाई जानकारी गराउनै परेन। सो के अरे हाम्रो बुद्ध तेजको उज्यालो उज्यालो भ्लगर
अटो त आउनु सक्यो।
यहाँ हेर होइन।
तर बुद्ध सुन जो उहाँ बहिनी चाहिँ नि अहिले एउटा कार्यक्रम थियो होइन, ठ्याक्कै कस्तो सम्झ्यो भने एउटा कुन के चाहिँ बत्ती झ्याप्पै ठ्याक्कै आउनु कार्यक्रमै सक्यो क्या।
सिलगढीबाट आएको भिजेर नि
केमा आएको त?
ऊ के अरे सिटिङ चेन्ज गर्नुपर्छ नि त उयसमा।
ल जो ल बाई बाई, अब खाजा खान जाने अब
ल ओके विष्णुजी हुनुहुन्छ हाम्रो विष्णुजी। तिम्रो टिभीको नाम के अरे? ए AP television, Annapurna post भने झन्डै आइज नाति धक्का।
AP1 television.
सो सुनिता पनि आइसकेको छ हाम्रो सचिवालयमा। के भनेर आएको अस्ति यसले उदय र मैलाको सोताङको दुईवटा टिकट मलाई आएको थियो अरे।
के अरे त्यो त्यसको पैसा लिन आएको म अहिले 2000 रुपियाँ मैले किनेर
तँलाई के को पैसा दिनु? मेरो घरको चट्याङ लागेको पैसाले 1.5 लाख रुपियाँ पैसा खर्च भयो।
ए मैले सट्याङ पारिदिएको टिकट मात्रै काटेको।
सो यहाँनिर चाहिँ हाम्रो सुनिता बहिनी पनि आइसकेको छ अहिले चाहिँ। त कहाँबाट आएको?
म सिलगढी गएको थिएँ,
सिलगढी चाहिँ किन गएको त?
सिलगढी चाहिँ म हस्पिटल गएको थिएँ साथी बिरामी भएर, अनि त्यसपछि आएको।
को बिरामी? अनि
अहिले मै बिरामी छु, आधी टाउको दुखेको छ, आधी खुट्टा दुखेको छ, आधी टाउको दुखेको छ। ए त्यो चाहिँ केएफसी खाने
तपाईँहरूले खाने लिएन?
उनीहरूले ल्याइदिएको छु त्यहाँ।
तेरो भाउजूलाई पनि लगिदिन्छु नि म अलिकति। ल तेरो भाउजू कति खुसी हुन्छ।
अब यो भ्लगमा
सुनिताले होइन गाइस, सुनिताले चाहिँ के अरे केएफसी ल्याएको रहेछ होइन। अब यो सेपरेटमा टक्क उसको भाउजूलाई पनि म लगिदिन्छु, म अलिकति खान्छु, त्यसको भाउजूले पनि मन पराउँछ होइन, त्यसको भदैयाले पनि खुब मन पराउँछ। र अब अलिअलि भाँडा लु लिएर आइज।
कति चल्यो न यहाँ मेरो खुट्टा दुखिरहेको।
कहाँ मैले गएँ भने चाहिँ मलाई दिन्छ त्यहाँ?
ऊ यहीँनिर हो, यो सचिवालयमा त्यहाँनिर के उयसो राखिरहेको छु।
केमा छ?
यहाँ मेरो खुट्टा कस्तो दुखिरहेको छ, सिम लगाए जस्तो दुखिरहेको छ, खोइ के भयो भयो।
सो के भयो त्यस्तो? तेरो ओभरवेट भएर हो खासमा, साँच्चै भन्नु हो, त्यही हो।
हो त्यही भनेर त्यहाँनिर एउटा बहिनी राख्नु।
सही कुरा, सही कुरा, अर्काले राखेर लानु पाइन्छ। त्यहाँ दाईहरूले पनि भन्दै अर्काले राखेर लान पाइन्छ भन्दै हुन्थ्यो, पाइन्छ, किन पाइँदैन, पाइन्छ, आफ्नै बहिनीको झोला लान पाइन्छ। यसले केएफसी ल्याइदिएको, केएफसी खाइँगे,
कस्तो तातै आउँछ हौ, अस्ति ल्याएको कि तातै आएको।
उहाँबाट ल्याएको तातै छ,
अँ त्यहीको जस्तो तातो छैन तर तातै हुन्छ क्या।
खाइँगे हम केएफसी खाइँगे। अब धन्यवाद छ त्यसो भए मोटु, ल्याइदिन्छस् केएफसी।
अब यो कुन खाता खान्छ
त्यो होइन, त्यो सिलगढी चाहिँ केमा गएको त्यहाँबाट? बसमा?
ऊ यहाँ के अरे यहाँदेखि मलाई पनि अलि सस्तो खाएको सिकाएँ कि
त्यो भाडै दिनु आँटेको होइन नि तैँले मलाई।
यस्तो त म ज्यान ज्यादा गर्दिनँ, मेरो घरमा पनि मान्छे नै मान्छे छन्।
ए र त अँ घरमा फेरि मान्छे
ए
एउटा चाखिहालौँ न, सानो अचार बिना।
अचार छैन, चिप्स छैन, तर यो अचार मेरो बेबीले
केएफसी हाम्रो सुनिता बहिनीले सिलगढीबाट सिटी सेन्टरको केएफसीबाट ल्याइदिएको, धन्यवाद। सम्झेर केएफसी खाने दाइ अरे खानु नि, केएफसी नखानु
तपाईँ त्यत्रै खानु, भाउजूलाई चेलाउँदैन।
केमा प्याक गरौँ?
यहाँ ल प्याक गर्दै सधैँ पनि
कस्तो किलो भित्र एउटा त्यो भाँडै सकियो।
होइन लु होइन
उयो एउटा उ त्यसमा हाल्न अब झोलामा।
कुन यो झोलामा फेरि सामान ल यो पेपर ब्याग पनि च्यातिसकेको छ र मैले अघि किनेको।
अँ हो त्यसमा हाल्न,
ए यस्तो चाहिँ गर्नु
अँ हो त्यसमा हाल्न।
केटाकेटीहरू स्कुलबाट आउँछ आएर ब्याग झोला दिइराख्नु।
भित्र भान्जी पनि बसिहाल्यो।
लुइसी मेरो भान्जी के अरे मेरो तपाईँको भान्जी मेरै भान्जीहरू।
केएफसी पनि खाइयो, सुनितालाई धन्यवाद।
अनि म त्यो के अरे यही सम्झेर पनि
खानुको लागि दुःख।
अब त्यो चाहिँ अनि कस्तो नमिठो पाउँछ नि बिहा इटलीमा उयो भातभटे।
यतातिरको केएफसी राम्रो हुँदैन।
अनि त्यो भातभटे नि कस्तो राम्रो छ हेर्नु त।
कहाँको? यहाँको क्रन्चीहरू
होइन यहाँ कन्ची फ्राई पनि त्यो उयो कस्तो
यो यहाँ राख्यो भने अहिले यहाँ आयो अरू आयो भने झ्याप हानिदिन्छ। यसलाई चाहिँ पहिला गाडीमा हालेर आउँछु ल म, बुझिस् नि?
म पनि घर जान्छु।
एकछिन गाइस, म यसलाई राखेर आइहाल्छु ल। यसको आफ्नै दुखेसो छ, आफ्नै गुनासो छ। यहाँनिरको बिर्तामोडको भाटभटेनीले चाहिँ कम्ती पनि दियो, पैसा पनि बढी लियो,
महँगो पनि पऱ्यो अनि एकदमै धेरै टाइम पनि लाग्छ।
टाइम पनि लाग्छ अरे। क्रन्ची चिकन कि के अरे त्यो, खास त त्यो त होइन नि त, त्यो के अरे केएफसी त होइन नि त।
केएफसी त
अनि कम्ती दियो अरे, त्यही भएर सिलगढी गएको अरे।
टेस्टी पनि छ,
आम्माम, टेस्टी केएफसी भनेको त ब्रान्ड हो, त्यो त हुने नै भयो नि। ल तँलाई धन्यवाद। अनि उदय मैनलाई सोद्धा कन्सर्ट कस्तो हो त्यो भन्दा
राम्रो भयो,
दामी भयो।
राम्रो भयो।
अनि त्यसकै उपलक्ष्यमा मैले गीत गाएको हेरिस् मेरो भिडियो? तैँले के हेर्छिस् त मेरो भिडियो?
त्यसको उपलक्ष्यमा आफूले हेरेको।
अब के भन्नु त,
राजेश सर पनि गाउनु खोज्दै हुनुहुन्थ्यो। राजेश सरहरूको फरमाइस लाम्बा थियो।
राजेश भनेको ए हो र?
ए राजेश सरहरू, राजेश सर प्रसाद आमामा खतरा खिच्छु फेरि। अनि म सेयर गरिदिन्छु हाम्रो कन्सर्टमा आउनु नपाएको रिसाले आफै गाइदिएको अरे भनेर।
अँ होइन, कन्सर्ट आउनु नपाएको रिसाले होइन, मिस गरेको त्यो एकदम हुन्छ नि, दुःख लागेर मेरो हाल नसोधा भनेर दिएको।
एकदमै दुःख लागेर ल अहिले पोस्ट गरिदिन्छु।
यसले पोस्ट गरिदिन्छ अरे, हेर्न भ्युज, हेर्न भ्युज त्यस्तो हो।
राम्रो रहेछ।
गाइस, म चाहिँ अहिले यहाँ सुनितालाई त्यसो घरमा छोडेर आइसकिसकेँ कि बहिनीलाई। अनि अब म चाहिँ घर जाँदैछु। गजबको पानी पर्यो, एकदमै आनन्द, यस्तो मजा आयो, यस्तो शीतल भयो। र अब चाहिँ म घर फर्किँदैछु। सचिवालय पनि गइयो, अनि एकछिन त्यहाँ पनि बसियो, एकछिन गफ गरियो। सुनिताले सिलगढीबाट केएफसी ल्याइदिएछ, केएफसी पनि अलिकति खाइयो। अनि पानी परेको भएर दादा मलाई छोडिदे भन्यो, ल नि त भनेर अनि सुनितालाई छोडेर चाहिँ म अहिले फर्किँदैछु। सो अब आजको दिन चाहिँ यसरी नै बित्यो होइन। के भन्नु र, आज त खासै त्यस्तो पनि भएन। गर्मी थियो एकदमै, अत्यन्तै अत्यन्तै गर्मी थियो आजको दिन चाहिँ। र गर्मी भएकोले गर्दाखेरि चाहिँ अब केही कतै पनि गइएन, घरमै बसियो भनौँ न। एकछिन बजार गएको, काम पनि भएन, त्यो अलिअलि ब्याङ्कहरूमा कामहरू थियो, त्यो पनि काम भएन। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। फेरि पनि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। थुजुसे, बाई बाई।